यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। आजको भिडियोमा हामीले नेपालमा सूचना तथा सञ्चार प्रविधि सम्बन्धी महत्त्वपूर्ण तिथिमिति के के हुन् त भन्न जान्ने प्रयास गर्नेछौँ। नेपालमा सूचना तथा सञ्चार प्रविधि सम्बन्धी कुन सेवा कहिले सुरुवात भयो भन्ने सवालमा इक्जामको बेला क्वेसन आयो भनिसकेपछि सजिलैसँग लेख्ने, सजिलैसँग टिक लाउने प्रयास गर्नका लागि हामीले आजको भिडियो माध्यमबाट सिक्नेछौँ है त। तपाईले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ कि यहाँ विभिन्न किसिमका तिथिमिति छन्। यी तिथिमितिमा के भयो त भन्ने सवालमा पनि यहाँ उल्लेख छ र यी तिथिमिति र यताको स्थापना भएको, सञ्चालन भएको, सुरुवात भएको कुरालाई क्रमैसँग हामीले जान्ने प्रयास गर्नेछौँ। यसमा पनि तपाईको यहाँ दिएको तिथिमितिको डेटहरू छ। यी डेटको लागि हामीले मेजर सिस्टमको प्रयोग गरेर मेजर सिस्टम प्रयोग गर्नेछौँ। मेजर सिस्टमबाट हामीले चित्र बनाउनेछौँ। चित्र बनाएर यताको स्थापना भएको कुरालाई जोडेर रेडिकुलस वाक्य गराएर कथा बनाएर स्मरण गर्ने प्रयास गर्नेछौँ। तपाईले मेजर सिस्टमका बारेमा जान्नु भएको छैन, सुन्नु भएको छैन भने हाम्रो पहिलेको भिडियो हेर्नुहोस् अथवा तपाईले युट्युबमा, गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ अथवा तपाईले हामीले तयार पारेको मेमोरी वर्कसप छ जसमा 600 प्लसको PDF file तपाईले पाउन सक्नुहुन्छ भने ओसीभन्दा धेरै भिडियोहरू पाउन सक्नुहुन्छ। रेकर्डेड भिडियो हो, तपाईले लाइफ टाइम एक्सेस पाउनुहुनेछ। नजानेको कुरा तपाईले सोध्न सक्नुहुन्छ। जब तपाई कन्फ्युजन हुनुहुन्छ हामीलाई सोध्न पनि सक्नुहुन्छ यदि तपाईले हाम्रो वर्कसप लिनुभयो भने। अब हामी अगाडि बढौँ कि यहाँको तिथिमिति र यहाँ दिएका कुराहरू कसरी जान्ने भनेर है त। सबैभन्दा यहाँ सुरुमा छ 1958। 1958मा देव शमशेरले गोरखापत्रको स्थापना गरे भनेको छ। गोरखापत्र प्रकाशन सबैभन्दा पहिलो पटक भयो। मान्छेले गर्न सक्ने क्षमता हुने थिएन। मान्छेले गरे पनि त्यो भगवान सरह हुन्थ्यो, देवता सरह हुन्थ्यो। यदि गोरखापत्र प्रकाशन कसैले गर्यो भनेपछि, कसैले पत्रिका निकाल्यो भनिसकेपछि त्यो मान्छे भगवान सरह हुन्थ्यो, देवता सरह हुन्थ्यो। किन भन्दाखेरि सूचनाको पहुँच कतै हुने थिएन, मान्छेहरू सूचना विहीन थिए। त्यसले गर्दाखेरि जसले गोरखापत्र प्रकाशन गर्छ, जसले कुनै पनि पत्र पत्रिका प्रकाशन गर्छ, त्यो गर्ने मान्छे देवता सरह हुन्थ्यो। देवता सरह भनेपछि देवताबाट देव शमशेर, देव शमशेर भयो। गोरखापत्र त हामीले भनिसक्यौँ। अब कहिले स्थापना भयो भन्ने कुरा जानौँ। 1958, विक्रम सम्वत 1958 वैशाख 24 गते। 1958मा हामीले 1900लाई व्यवस्था गर्छौँ, अरू बाँकी डेटमा पनि 2000 छ भने 2000लाई व्यवस्था गर्छौँ र बाँकी रहेको साल छ यसलाई हामीले गणना गर्छौँ, चित्र गराउँछौँ है त। 58 भनेको हाम्रो मेजर सिस्टम अनुसार LIVE live अथवा LIFE life हो। त्यति बेला सूचनाको पहुँचमा कोही थिएनन्, कसैले पत्र पत्रिका पढ्न पाउँदैन थिए। त्यसले गर्दा मान्छेको लाइफै बन्द भएन, चेतना के भयो, चेन्ज भयो, मान्छेको जीवनै चेन्ज भयो, जनताको जीवनै चेन्ज गर्यो। जब गोरखापत्र देव शमशेरले प्रकाशन गरिदिए, सञ्चालन गरिदिए, त्यसपछि जीवनै चेन्ज भयो। कसको? जनताको जीवन चेन्ज भयो। जीवन भनेको लाइफ चेन्ज भयो। अब त्यति बेला लाइफ चेन्ज भएपछि के गर्ने? लाइफ चेन्ज भइसकेपछि मान्छेले एक एकवटा अनार खान सुरु गरे, एक एकवटा अनार है। मान्छेको जीवन चेन्जै भइसकेपछि खुसीले के गरे, एक एकवटा अनार। एक भनेको तपाईँको वैशाख महिनालाई वैशाख पहिलो महिना भयो, त्यसैले एक भन्यौँ, अनि अनार भनेको 24 भयो है त। अब यसलाई अझ सजिलो तरिकाले भन्यो भने गोरखापत्र स्थापना हुँदाखेरि जनताको लाइफ परिवर्तन भएको हुनाले सबैले एक एकवटा अनार खाए भनेर भन्दा पनि हुन्छ है त। अब हामी अर्कोमा जाऊँ। 1974 भनेको छ सर्वसाधारणलाई टेलिफोन सेवाको सुरुवात भनेको छ। टेलिफोन सेवा भनेको फोन गर्ने सेवा, टेलिफोन एक ठाउँबाट अर्को ठाउँ फोन गर्ने। जस्तो कि यहाँबाट यहाँ फोन गर्नु पर्यो भनेपछि गाह्रो थियो, यहाँबाट हिँड्दै हिँड्दै जानु पर्थ्यो होइन र? हिँड्दै हिँड्दै जाँदाखेरि सम्भवता थिएन। त्यसैले टेलिफोन गर्नको लागि पनि मान्छे के गर्थ्यो भन्दाखेरि कारमा चढेर जान्थ्यो है। त्यति बेला जति बेला टेलिफोन वितरण भयो त्यति बेला के गर्थ्यो भन्दाखेरि मान्छे कारमा चढेर गयो। कार भनेको 74 हो, CAR car, car भनेको 74 है त। अब यसलाई अर्को तरिकाले भन्ने हो भने सूचना सञ्चार डेटाको जमाना भनेको एकदम राम्रो जमाना हो। त्यसले मान्छेको लाइफलाई बदलिदिन्छ, जीवनलाई बदलिदिन्छ, जीवनलाई परिवर्तन गरिदिन्छ। त्यसैले गर्दाखेरि मान्छेले आफूसँग भएको कार समेत बेचेर टेलिफोन किन्न लायो। पहिले पहिले मान्छेको घर घरमा कार थिए, कल्पना गर्नुहोस् है त, घर घरमा कार थियो। टेलिफोन आइसकेपछि त के गर्यो, अब छोराछोरी विदेश जान्थे, विदेश गएर सम्पर्क गर्नु पर्थ्यो, कन्ट्याक्ट गर्नु पर्थ्यो, सन्चो बिसन्चो थाहा पाउनु पर्थ्यो। त्यसले गर्दाखेरि अब मान्छेले यो कारको काम छैन, बरु मैले टेलिफोन किन्छु, सरकारले टेलिफोन वितरण गरेको छ, टेलिफोन किनेर मैले छोरासँग मस्त कुरा गर्छु, छोरीसँग मस्त कुरा गर्छु भनेर मान्छेले घरको कार सुद्धा बेचे। हेर्नुहोस् है, घरको कार सुद्धा बेचेर मान्छेले के ल्यायो, टेलिफोन ल्यायो। कार भनेको चौरात्तर भयो, टेलिफोन भनेको टेलिफोन सेवा भनेर सम्झनुहोस् है त। अर्को छ यहाँ 1993 काठमाडौँदेखि धनकुटा ट्रङ्क लाइन विस्तार। अब सुन्नुहोस् है, काठमाडौँदेखि धनकुटा, काठमाडौँ अहिले जस्तो थिएन त्यति बेला। पहिले पहिले घरहरू कम थिए, काठमाडौँमा धान कुटिन्थ्यो है, ढिकीले धान कुटिन्थ्यो, धान कुट्ने है। काठमाडौँमा के गरिन्थ्यो, धान कुटिन्थ्यो। काठमाडौँ र धान कुट्ने भनेको धनकुटा भनेर सम्झिनुहोस् है त। अब ट्रङ्क लाइन छ, ट्रङ्क लाइन भनेको त हामीलाई थाहा छैन नि त। ट्रङ्क लाइन नम्बर ट्रक भनौँ, ट्रकको चित्र हामीले बनाउन सक्छौँ है, ट्रकको चित्र हामीले बनाउन सक्छौँ, ट्रक होइन। अब काठमाडौँको धानलाई कुटेर ट्रकले लैजान्थ्यो, कहाँ कहाँ लैजान्थ्यो भन्दाखेरि यहाँ यो पिएम भनौँ है, त्यसलाई पिएम प्राइम मिनिस्टरकोमा लैजान्थ्यो। के बुझ्नुहोस् भन्दाखेरि काठमाडौँदेखि धनकुटा भनेको छ। अब धनकुटा हामीलाई याद नहुन सक्छ, काठमाडौँ त याद छ, उपत्यका हो होइन। काठमाडौँ उपत्यका त्यति विकसित भएको थिएन त्यति बेला। त्यति बेला के हुन्थ्यो भने धान कुटिन्थ्यो, काठमाडौँमै धान कुटिन्थ्यो, धान कुटेर ट्रकमा हालिदिन्थ्यो। कुरा बुझ्नु नि, धान कुटेर ट्रकमा हालिदिन्थ्यो र ट्रकमा हालेर कहाँ लैन्थ्यो, प्रधानमन्त्रीको घरमा लैदिन्थ्यो। प्रधानमन्त्री उति बेला पनि शासकै थिए होइन, त्यसले गर्दाखेरि प्रधानमन्त्रीको घरमा धान कुटेर लैदिन्थ्यो। कहाँबाट? काठमाडौँबाट। केमा? ट्रकमा। अब काठमाडौँदेखि धनकुटासम्मको ट्रङ्क लाइन वितरण गरियो कहिले भन्दाखेरि 1993मा। पिएम भनेको प्राइम मिनिस्टर, यो भनेको 1993 है त। त्यसै गरी अर्को छ यहाँ 2005 मोहन आकाशवाणी सेवाको सुरुवात छ। अब मोहन विक्रम तपाईँले सुन्नुभएको होला, राष्ट्रिय जनमोर्चा मसालका चाहिँ महामन्त्री के भन्छन्, मोहन विक्रम थाहा छ तपाईँलाई, अथवा तपाईँको मोहन भन्ने थाहा छ होइन। अब आकाश भनेको त आकाश, ठ्याक्क आँखा माथि हेर्दा तपाईँले आकाश देख्नुहुन्छ यदि तपाईँ खुल्ला ठाउँमा बस्नु भएको छ भने होइन। अब मैले यसलाई कसरी जान्ने भन्ने सिकाउँदैछु भन्दाखेरि मोहन भन्ने व्यक्तिले आकाशतिर हेरेर बोल्थ्यो, बाणी भनेको बोल्ने हो नि त होइन। यो मोहनले के गफ लाउँदो रहेछ भन्दाखेरि मैले आकाशतिर फर्केर बोलेँ भनेपछि संसारले सुन्छ भन्थ्यो अरे कि होइन। अनि जहाँ गयो त्यही भन्ने, जसलाई भेट्यो त्यही भन्ने। यो भन्दा भन्दा ए यो मोहन त उल्लु भइसक्यो, आकाशमा हेरेर बोलेपछि सबैले सुन्छन् है भनेर भन्दै हल्ला गर्दै पो गर्छ बा, कस्तो खालको मान्छे हो भनेर मान्छेले कुरा काट्न छोडे है। के कुरा काट्न थाले। किन कुरा काट्न थाले त भन्दाखेरि मोहनले आकाशतिर हेरेर बोल्यो भनेपछि संसारले सुन्छ है, टेलिफोन सेलिफोन केही पनि चाहिँदैन भनेर भनिसकेपछि त त्यो उल्लु हो नि त होइन। कसैले उल्लु गराउने काम त गर्नु भएन होइन। तर उल्लु भनेको OWL, उल्लु भनेको तपाईँको 2005 भयो। 2000लाई हामीले वास्ता गरेका छौँ है त, बेवास्ता गरेका छौँ 2000लाई। उल्लु भनेको 2005 भयो। अनि त्यसपछि यहाँ अर्को छ 2007 चैत 20 गते रेडियो नेपालको स्थापना। यो रेडियो नेपाल हो, दिनेश महत्राबाट समाचार सुन्नुहोस्। यो रेडियो नेपाल हो, वीरेन्द्र सापकोटाबाट समाचार सुन्नुहोस्। तपाईँले सुन्नुभएकै थियो होला। अब रेडियो होइन, रेडियो यस्तो हुन्छ होइन, यस्तो टक्क छोप्ने, समाचार सुन्ने होइन, यो रेडियो भयो, रेडियोको चित्र भयो होइन। अब रेडियो तपाईँको स्थापना भयो है, रेडियो मान्छेले बनायो। रेडियो भनेको समाचार सुन्नको लागि हो। अब मान्छे उति बेला के थियो भन्दाखेरि 2007 सालतिर मान्छे गाई हेर्न जान्थे। यो 7 भनेको गाई है त, COW cow, major system अनुसार मान्छेहरू गाई हेर्न जान्थे। गाई हेर्न जाँदाखेरि समाचार त सुन्नु पर्यो, घरमा अरू बेला त काम गर्नु पर्यो। त्यही गाई हेर्ने बेलामा मान्छेले समाचार सुन्थ्यो, रेडियो सुन्थ्यो। त्यही गाईको पुच्छरमा रेडियो बोकेर जङ्गलतिर गएर समाचार सुन्थे त्यति बेला मान्छेले है। रेडियो केमा मान्छेले बोक्थे भन्दाखेरि गाईको पुच्छरमा। 2007 साल आइहाल्यो होइन। अब रेडियोको चित्र, चैत्रको चित्र भइहाल्यो, चित्र पनि हामीले कोरिसक्यौँ होइन। चैत्र भनेको चित्र भयो। अनि 20 भनेको तपाईँको किस, 20 भनेको किस है। यसलाई नेपाली नम्बर राइम अनुसार हामीले भन्यौँ। रेडियोले यत्रो समाचार सुन्नको लागि सहयोग गरिसकेपछि त त्यसलाई सबैले किस गर्ने भयो नि त होइन। आहा कति राम्रो समाचार देऊ तिमीले भनेर त्यही रेडियोलाई मान्छेले किस गर्थे। किस भनेको 20 भयो होइन। अब चित्र भनेको चैत्र भयो र 7 भनेको गाई भयो। अब यसलाई अर्कै तरिकाले भन्ने हो भने, सम्झने तरिकाले अझ भनौँ, मान्छेले समाचार सुन्नको लागि रेडियो गाईको पुच्छरमा लगेर वन जङ्गलतिर जान्थे अनि समाचार सुन्थे। त्यही रेडियोले राम्रो समाचार भन्यो भने किस खान्थे खुसीले होइन भनेर सम्झनुहोस् है त। अब त्यसपछि अर्को छ यहाँ 2016 साल दूरसञ्चार विभागको स्थापना। अब विभाग त थाहा छ होइन, विभाग दूरसञ्चार, दूरसञ्चार भनेको टाढा टाढा सञ्चार गर्ने विभाग होइन। विभाग भनेको एउटा के भनौँ, एउटा भाग हो होइन। विभाग यहाँ कोठा कोठा हुन्छन् अथवा थुप्रै कोठा हुन्छन् होइन। थुप्रै कोठा भयो, यो कोठा भयो, यो कोठा भयो, यो कोठा भयो, यो एउटा ठुलो विभाग भयो होइन। अब तपाईँको 16सँग लिङ्क गरौँ। 16 भनेको डिओजी डग हुन्छ होइन। अब दूरसञ्चार विभाग भनेको छ, टाढा टाढा सञ्चार गर्ने काम, टाढा टाढा सञ्चार गराउने काम कसले गर्थ्यो भन्दाखेरि यही दूरसञ्चारले गर्थ्यो। टाढा टाढा सञ्चार गराउने काम यसले गरिसकेपछि के भयो भन्दाखेरि एकपटक यो सेवा बन्द भयो। बन्द भइसकेपछि के भयो भन्दा मान्छेले आफ्नो घरको कुकुरै ल्याएर, हेर्नुहोस्, कुकुर ल्याएर यही विभागभित्र छिरे। कुरा बुझ्नु नि, तैँले हामीलाई किन डिस्टर्ब गरिस्, सञ्चार हामीलाई किन दिनस् भनेर कुकुर लगेर यो विभागका मान्छेलाई, यो कोठाका मान्छेलाई, यो कोठाका मान्छेलाई त्यही कुकुरलाई टोक्न लगाए। हामीले यहाँ विभिन्न कोठा कोठा गराएको छौँ विभागका। यो विभागमा का कोठामा के भएछ भन्दाखेरि टाढा टाढा सञ्चार पुर्याउने काम यही विभागको रहेछ होइन। यो विभागले सञ्चारै पुर्याउन सकिन्छ। त्यसपछि मान्छेले यो 2016मा 16 भनेको कुकुर भनेको छ हामीले, कुकुरै लगाएर यही विभागका कोठा कोठा मान्छे गयो, कोठा कोठा मान्छे गएर ल यसलाई टोक, यिनले हामीलाई व्यवस्था गरे भनेर कुकुर लगाएर मान्छेलाई टोक्न लगाए भनेर तपाईँले याद गर्नु। अब त्यसपछि अर्को छ यहाँ 2032 साल असार 1 गते नेपाल दूरसञ्चार स्थापना। सुन्नुहोस् है, दूरसञ्चार टाढा टाढा सञ्चार गराउने कार्यालयको स्थापना भनौँ न होइन। कति बेला भन्दा 2032 सालमा। त्यति बेला के भन्दाखेरि यो दूरसञ्चारको स्थापना गर्दाखेरि टाढा टाढाबाट मान्छे आएको थियो कि, अब एक्लैले गर्ने कुरा त भएन होइन, यत्रो दूरसञ्चार गराउने कुरा भयो, त्यही भएर टाढा टाढाबाट मान्छे आएको थिए। दूर भनेको दूरसञ्चार भयो, मान्छे भनेको म्यान भयो, एमएन म्यान भनेको 2032 साल है। अब त्यसपछि यहाँ अर्को छ 2042 साल नेपाल टेलिभिजन एनटिभी। अब नेपाल टेलिभिजन त तपाईँले सुन्नुभएको छ होइन, नेपाल टेलिभिजन नेपाल सरकारको टेलिभिजन हो नि यो भनेको। नेपाल टेलिभिजन स्थापना गर्नु पर्यो, मान्छेलाई सूचना पाएनन्, वञ्चित भए, अब हामीले सूचना दिनुपर्छ भनेर सरकारले धेरै कोसिस गर्यो, धेरै पहिलेदेखि कोसिस गरेको थियो। अब कोसिस गर्दा गर्दै पनि सकेको थिएन, अब एक्कासी गर्नु पुग्यो है, अब स्थापना गर्न पर्यो, अब हाम्रै आफ्नै टेलिभिजनबाट सूचना देऊ, सञ्चार देऊ न त भनेर चाहिँ के गरियो भन्दाखेरि स्थापना गरियो। स्थापना गर्दा के भयो, घाटा भयो नि त होइन। अब विज्ञापन आउने कुरा भएन, कर्मचारी पाल्नै पर्यो। अनि त यो टेलिभिजनलाई त के गर्यो त भन्दा ऋण लागेछ के, हेर्नु त, ऋण लाएर आरआइएन ऋण भनेको 42 है त, यो नेपाल टेलिभिजनलाई ऋण लागेछ कि। ऋण लगाएपछि के गर्यो, न तलब पाउँछन् हेर्नुहोस्, न भत्ता पाउँछन्, कर्मचारी एउटा पनि छैनन्। त्यसपछि त बन्द गर्ने अवस्था आयो कि, हेर्नुहोस् त, कुरा बुझ्नु नि। नेपाल टेलिभिजनलाई के भएछ, ऋण लागेछ, ऋण लागेपछि बन्द गर्ने कुरा भएछ भनेर कल्पना गर्नुहोस्। अर्को छ तपाईँको यहाँ अन्तर्देशीय ट्रङ्क सेवाको सुरुवात भनेको छ। अन्तर्देशीय ट्रङ्क सेवा, अब ट्रङ्कलाई हामीले ट्रक भनेका छौँ, ट्रक यो चाइना, यो भारत, यो बङ्गलादेश, यो नेपाल। अब हेर्नुहोस् है, अन्तर्देशीय ट्रङ्क सेवा भनेको छ। अब यहाँ यो देशबाट यो देशमा जानलाई ट्रक सेवा, ट्रङ्क हो, तपाईँले ट्रक भनेर सम्झिनुहोस् है। यो देशबाट यो देशलाई सञ्चार पुऱ्याउनु पर्यो, ट्रकबाट लानु पर्यो नि त सूचनाहरू त, यहाँबाट फेरि यहाँ लानु पर्यो, यहाँबाट फेरि यहाँ तल लानु पर्यो होइन। केबाट जाने? ट्रकबाट जाने। त्यसरी चाहिँ यत्रो बाटो ट्रकबाट जाँदा त के भयो? यात्रा धेरै गर्नु पर्यो नि त। यात्रा धेरै गर्दा के भयो? ऋण लायो। कुरा बुझ्नु? अन्तर्देशीय भनेको यो देशबाट यो देशमा, यो देशबाट यो देशमा, यो देशबाट यो देशमा जाँदाखेरि केमा? ट्रकमा जाँदाखेरि महँगो पर्छ नि त। महँगो पर्नु भनेको ऋण लाग्नु हो होइन। यसरी तपाईँले सम्झनुहोस् है। अन्तर्देशीय ट्रङ्क सेवा सुरुवात गर्दा ऋण लायो भनेर कल्पना गर्नुहोस्। अब त्यसै गरी अर्को छ यहाँ 2044 अन्तर्राष्ट्रिय ट्रङ्क सेवाको सुरुवात। अब सुन्नुहोस् है, अब अन्तर्देशीय होइन, अब अन्तर्राष्ट्रिय। अन्तर्राष्ट्रिय भनेको धेरै राष्ट्रहरूबिच, अन्तर्राष्ट्रबिच भनेर सम्झनुहोस्। अब अमेरिकाबाट यहाँ के गर्यो? नेपाल। अमेरिकाबाट नेपाल ट्रक पठाउने कुरा भयो। अब यहाँ नेपालबाट जापान ट्रक पठाउने कुरा भयो होइन। यति बेला के भयो? यति बेला एउटै बाटो अनिवार्य जानु पर्थ्यो कि कहाँ भन्दाखेरि यहाँ रारा ताल थियो है। कुरा बुझ्नु नि, यत्न रारा ताल थियो। यो रारा ताल भएर अन्तर्राष्ट्रिय रूपमा जानु पर्थ्यो। यो मानौ नेपाल हो भने यहाँबाट पनि यहाँ गएर यसै जान सजिलो हुन्थ्यो अमेरिका। अब यो नेपाल यहाँको नेपालकै रारा ताल भन्ने यहाँ छ, अथवा यो बिचमै ठाउँ छ कि, कुरा बुझ्नु नि, रारा ताल भन्ने बिचमै छ। यो मैले चित्रको लागि यहाँ गरिदिउँ। नेपालको जुनसुकै ठाउँबाट भए पनि रारा तालमा जानै परिहाल्यो। त्यसपछि अब यहाँ जापान पनि भयो, यहीँबाट, यहीँ रारा तालबाट यता कहाँ गयो? अमेरिका गयो है। यसरी अन्तर्राष्ट्रिय रूपमा चाहिँ ट्रकलाई पठाउनु पर्थ्यो भन्दाखेरि के गर्नु पर्थ्यो भन्दाखेरि रारा तालमा अनिवार्य जानु पर्थ्यो। अझ यसलाई रेटिकुलर गराउनु चाहनुहुन्छ भने रारा ताल भनेको त पानीको ताल हो नि त होइन। हो, पानीको तालमा छिरेपछि अब कहाँबाट निस्किन्छ भने थाहा हुन्थेन कि, कहिले चाहिँ अमेरिकाबाट निस्किन्थ्यो हेर्नुहोस् यो ट्रक, कहिले चाहिँ तपाईँको जापानबाट निस्किन्थ्यो। यसरी तपाईँले कल्पना गर्नुहोस्। अब त्यसपछि यहाँ अर्को छ 53 छ। अब भिस्याट भनेको छ, भिस्याट। अब भिस्याट त हामीलाई थाहा छैन होइन। अब तपाईँको यो स्याट भनेको के हो? स्याट, यसमा यु थपौँ है त, सातु गरौँ, सातु। भिस्याटलाई हामीले स्याट भनेको हामीले याद होइन, तर यु थपेर सातु गरौँ। अब सुन्नुहोस् है, सातु, सातु त थाहा छ तपाईँलाई, मकैको सातु, गहुँको सातु, जौको सातु होइन। यो सातु के को हुन्थ्यो भन्दाखेरि तपाईँको कसरी गराइन्थ्यो भन्दाखेरि तपाईँको लामा लामा मान्छेहरूले, कुरा बुझ्नु नि, लामा लामा मान्छेहरूले सातु कुट्थे, सातु बनाउँथे, सातु खान्थे। छोटा छोटा मान्छेले त सातु खाने कुरा भएन, लामा लामा मान्छेले सातु खान्छे भनेर तपाईँले कल्पना गर्न सक्नुहुन्छ। सातु भनेको यो स्याट भनेर सम्झनुहोस्। यो भिका ठाउँमा हामीले यु राखेका छौँ र यो युलाई पछाडि राखेर सातु गराएका हौँ है त। सातु कसले खान्थे? लामा मान्छेले। लामा भनेको 53, जुन चाहिँ मेजर सिस्टम अनुसार हो भनेर तपाईँले जान्नु पर्यो है त। त्यसै गरी अर्को छ यहाँ 2056 नेपालमा जीएसएम मोबाइलको सुरुवात भनेको छ। जीएसएम मोबाइल तपाईँले सिम त राख्नुहुन्छ होइन, एसआइएम सिम होइन, त्यो सिममा जीएसएम सिम प्रयोग गरिन्थ्यो पहिला होइन, अथवा हामीले प्रयोग गरेको सिम नै जीएसएम प्रवृत्तिको होइन। अब यो गर्दाखेरि तपाईँको जीएसएम भनेको छ, जीलाई तपाईँले भुल दिनुहोस्, एसएम सिम भनेर सम्झिनुहोस् है, जीसिम भनेर सम्झिनुहोस् होइन। अब यो जीसिम एउटा व्यक्तिले मात्र राख्ने कुरा भएन, सबै जनताले, सबै लोकले होइन, सबै लोक एलओजी लग, सबै लगले के गर्यो? यो जीसिम प्रयोग गर्यो, सिम प्रयोग गर्यो भनेर तपाईँले कल्पना गर्नुहोस् है। अब त्यसपछि अर्को छ यहाँ नेपाल टेलिभिजन भूसञ्चार भूसूचना प्रणाली भनेको छ। नेपाल टेलिभिजनले के गर्यो भन्दाखेरि भूसूचना प्रणाली सुरुवात गर्यो। अब यहाँ टेलिभिजन माथि स्थापना भएको थियो, ऋण लाथ्यो भनेको थियौँ हामीले टेलिभिजन स्थापना हुँदाखेरि होइन। अब यसैले के गर्यो भन्दाखेरि भूसूचना भयो। अब भू भनेको जमिनमा, जमिनबाटै सूचना पठाउने प्रयास गर्यो कि नेपाल टेलिभिजनले होइन। यो गर्दाखेरि के गर्यो भन्दाखेरि यसले पनि त मान्छेको जीवन परिवर्तन गर्यो कि, कुरा बुझ्नु नि, एलआइएफई लाइफ, लाइभ भनेको 2058 है। टेलिभिजन तपाईँको जमिनीबाट यसरी चाहिँ वितरण गर्न लागिसकेपछि सबैले फाइदा भयो नि त, घर घरमा चाहिँ लाइन लाग्न पाए मान्छेले होइन। त्यो भएपछि जीवन परिवर्तन भएको भएन, भयो नि त। यसरी याद गर्न सकियो होइन। नेपाल टेलिभिजनले घर घरमा लाइन लगाएपछि मान्छेको जीवन परिवर्तन भयो भनेर कल्पना गर्नुहोस्। अब यहाँ अर्को छ, यहाँ 2064मा 3G सेवाको सुरुवात भनेको छ। अब 3G भनेको छ, 3G 4G हामी झुक्किन सकिन्छ होइन। 3 भनेको हामीलाई ट्री, इङ्ग्लिस नम्बर राइम अनुसार 3 भनेको ट्री भयो, अनि जी भनेको हामीले GUN gun गरौँ है त। ल, रुखमाथि गएर बन्दुक पड्काउँदा, सुन्नुहोस् है, रुखमाथि गएर बन्दुक पड्काउँदाखेरि के मान्छेलाई सजिलो हुन्छ? हुँदैन नि त, मान्छेलाई गाह्रो हुन्छ। के गाह्रो हुन्छ? मान्छेलाई गाह्रो के हुन्छ? रुखमाथि गएर बन्दुक पड्काउँदा। रुख भनेको 3 भयो, 3बाट ट्री गराउँछौँ हामीले होइन, अनि गन भनेको जी भयो होइन। रुखमाथि गएर बन्दुक पड्काउँदा मान्छेलाई गाह्रो पर्छ, त्यसैले गाह्रो भनेको 64 भयो, रुख भनेको हामीलाई ट्रीलाई 3 गराएको छौँ, त्यो भएको हुनाले 3 भनेको ट्री हामीले याद गर्छौँ, अनि गनबाट जी ल्याएर 3G गरौँ है त। यसरी हामीले रुखमाथि चढेर बन्दुक पड्काउन गाह्रो पर्छ भन्ने सवालमा जोड्यौँ भनेपछि गाह्रो भनेको 64 भयो, रुखमाथि बन्दुक भनेको तपाईँको 3G भयो है त। अब अर्को छ यहाँ 4G भनेको छ, 4G। अब 4 भनेको हामीले के भन्छौँ भन्दाखेरि डोर भन्छौँ, अङ्ग्रेजी राइम अनुसार DOR door. अब डोरमै बन्दुक पड्क्यो, सुन्नुहोस् है, ढोकामै बन्दुक पड्क्यो भने के हुन्छ? त्यो घरको कामै हुन्न नि त होइन र। यो 73 भनेको काम, काम है त। बन्दुक पड्काउने काम ढोकामै बसेर गर्न त भएन नि त, घरै नष्ट हुन्छ, घरै ध्वस्त हुन्छ होइन। त्यही भएर बन्दुक पड्काउने काम ढोकामा बसेर गर्नु हुँदैन, ढोकाबाट बन्दुक पड्काउनु हुँदैन, त्यो गर्यो भने काम बिग्रिन्छ। कुरा बुझ्नुभयो नि? ढोकैबाट बन्दुक पड्काइयो भने काम बिग्रिन्छ, कुरा बुझ्नु हो? यो कल्पना गर्नुहोस्। अब त्यसपछि अर्को छ यहाँ 2075 भनेको छ। 2075 देशभरि नै 4G सेवाको सुरुवात। अब सुन्नुहोस् है, देशभरि नेपालभरिकै हरेक घर घरमा, घर घरमा के छ, हरेक घर घरमा ढोका छन्। घर घरमा चाहिँ के भयो भन्दाखेरि ढोका छन्, ढोकामा बन्दुक पड्कियो होइन। ढोकामा बन्दुक पड्क्यो भनिसकेपछि सबै मान्छे मऱ्यो नि त होइन। सबै मान्छे मरिसकेपछि त्यो दिन कस्तो भयो? कालो दिन भयो के आलो कालो, कालो दिन। कालो भनेको 75 है, कालो भनेको 75। देशभरिका घरका ढोका ढोकामा बन्दुक पड्क्यो। डोर भनेको 4बाट डोर गरेका छौँ हामीले, 4 डोर, अनि बन्दुक भनेको 4G भयो। देशभरका ढोका ढोकामा चाहिँ बन्दुक पड्किसकेपछि मान्छे सबै ध्वस्त भए, सखाप भए। त्यसपछि त्यो दिन कालो दिन भयो भनेर सम्झौँ है त। अब अर्को छ यहाँ 2075 भइसक्यो, 2076 छ हाम्रो। अब अप्टिकल फाइबर। अब सुन्नुहोस् है, अप्टिकल फाइबरमा साना साना तार हुन्छन्, साना साना तार यसरी कलेक्सन गरियो भने के हुन्छ? वरिपरिबाट यसरी छेक्यो, बेर्रियो। अब के जस्तो भयो यो? ठ्याक्क केज जस्तो भयो, CAGE cage. Cage भनेको पिन्जडा। पिन्जडा केले बनाइयो? अप्टिकलको तारले पिन्जडा बनाइयो। हेर्नुहोस् है, अब अप्टिकल फाइबरको सुरुवात भनेको छौँ हामीले होइन। अप्टिकल फाइबरबाट के गर्यो? यसरी तार तार जोडेर केज जस्तो बनाइयो, पिन्जडा जस्तो बनाइयो। पिन्जडा कसरी बनाइयो? अप्टिकल फाइबरको तारलाई जोडेर भन्नु सम्झनुहोस्। केज भनेको 76 है त। अब त्यसै गरी यहाँ अर्को छ 1916 काठमाडौँमा पहिलो टेलिफोन लाइनको स्थापना। अब सुन्नुहोस्, टेलिफोन त हामीले सुरुमा बनाएका थियौँ होइन, कार बेचेर टेलिफोन किनेका थियौँ, तर त्यो टेलिफोनको लाइन विस्तार भयो। कहाँ भयो? काठमाडौँमा भयो, लाइन विस्तार भयो होइन। अब यति बेला लाइन विस्तार भइसकेपछि त काठमाडौँमा मान्छेले मात्र होइन कि कुकुरले सुद्धा घरमा चाहिँ के गर्यो भन्दाखेरि टेलिफोन लाइन लग्यो कि। कुकुर, डिओजी डग, डग भनेको 16।
काठमाडौँमा जताकतै टेलिफोन लाइन विस्तार भएपछि कुकुरले सुद्धा त्यो टेलिफोन प्रयोग गर्यो, त्यो टेलिफोन लाइन प्रयोग गर्यो भनेर कल्पना गर्नुहोस् है त। अर्को छ यहाँ 1955 सर्वसाधारण नेपालीलाई टेलिफोन सेवा वितरण। अब सर्वसाधारण भनेको काठमाडौँमा पहिला थियो, अब सर्वसाधारण जताकतै भन्नुहोस् है, सर्वसाधारण त्यही काठमाडौँकै सर्वसाधारण भन्नुहोस् न अझ होइन। सर्वसाधारणलाई के गर्यो, टेलिफोन लाइन वितरण गरिसकेपछि मान्छे खुसी भयो। यो पहिला तपाईँ के गर्नुहोस् भन्दाखेरि काठमाडौँमा टेलिफोन लाइन वितरण गर्दाखेरि कार्यालय कार्यालयमा वितरण गरिरहेको थियो होइन। पछि के गर्यो भन्दाखेरि सर्वसाधारणलाई वितरण गर्यो है, सर्वसाधारणलाई वितरण गर्यो। सर्वसाधारणलाई वितरण गरेपछि अब के भयो भन्दाखेरि मान्छे सबैले राख्नु पऱ्यो नि त। सबैले राखिसकेपछि उनीहरू के गरे, एकदम राता न राता भए, लाल भए लाल। अब टेलिफोन लाइन नलए पार मान्छेले खिसी गर्छ भन्ने, लाइन लए पार पैसा छैन। अब पैसा नभए के हुन्छ, मान्छे त रकतै रकत पसिनै पसिना हुन्छ नि त। त्यही भएर रातो न पिरो भएछ मान्छे त। किन पिरो भयो भन्दाखेरि म त हजुर टेलिफोन लाइन लिन गाह्रो भयो, सक्दिनँ, म त सर्वसाधारण हुँ क्यारे भनेर मान्छे एकदम रातो भएछ। किन? यही टेलिफोन लाइन लिनका लागि है त। लाल भनेको 1955 भयो है त, 2000 होइन 1955। अब अर्को छ यहाँ 1972 छ। 1972मा टेलेक्सको सुरुवात भनेको छ। अब टेलेक्स, TELEX, telex. अब टेलेक्स, टेले, अब टेलेक्स त हामीलाई थाहा छैन के हो टेलेक्स भन्ने, तर टिएल तेल त थाहा छैन होइन। यो टेलेक्सबाट हामीले तेल, टिइएल तेल जस्तो हुन्छ नि होइन। हो, यो तेलको सुरुवात कहिले भयो, तेलको सुरुवात किन भयो, कहिले भयो, कसको लागि भयो, कारणै थाहा छैन। किन भयो भनी क्वेसन गरे सबैले। यो तेल लिने सुरुवात भएछ, तेल लिने किन, तेल लिने किन, तेल खाने किन, किन भनेको 72, 1972 है त। अब त्यसै गरी यहाँ छ अर्को 1983 काठमाडौँको बलम्बुमा सेटेलाइट अर्थ स्टेसनको सुरुवात। अब काठमाडौँमा एउटा बलम्बु पनि ठाउँ छ, बल खेल्ने ठाउँ छ है, बल खेल्ने ठाउँ कहाँ? काठमाडौँमा बल खेल्ने ठाउँ छ, बलबाट बलम्बु याद गर्नुहोस् होइन। त्यो बलम्बुमा चाहिँ सेटेलाइट अर्थ स्टेसन सुरुवात भएछ। यही बलम्बुमा माथिकोबाट सेटेलाइटबाट आएको के गर्ने भन्दाखेरि एउटा स्टेसन सुरुवात गरेछ होइन। त्यो किन गरेछ भन्दाखेरि एफएम सुन्नका लागि गरिरहेको रहेछ कि। यो जुन बल खेल्ने ठाउँ छ, बल खेल्ने ठाउँमा यो सेटेलाइटको स्टेसन तयार पारेर रहेछ। किन भन्दाखेरि एफएम सुन्नको लागि। एफएम भनेको 83, 1983 बलबाट बलम्बु, कहाँको बलम्बु? काठमाडौँको बलम्बु। काठमाडौँको बलम्बुमा के गरेछ? एउटा स्टेसन, कस्तो स्टेसन? Satellite station. किन भन्दाखेरि एफएम सुन्नको लागि है त। एफएमबाट 1983 है त। अब त्यसै गरी यहाँ अर्को छ 1987 अन्तर्राष्ट्रिय ट्रङ्क सेवा आइएसडीको सुरुवात। अब आइएसडी भनेको छ, आइएसडी। अब ट्रक है, यसलाई ट्रक भनौँ। अब आइएसडी छ, अब यसलाई एसडी भनौँ। एसडी कार्ड त थाहा छ हामीलाई, आइएसडी थाहा नभए पनि आइएसडी हामीलाई थाहा छैन, तर एसडी कार्ड त थाहा छ। सोलिड डिस्क भन्छ होइन। यो सोलिड डिस्क केमा ट्रकमा लगेर बेच्न लाँदो रहेछ मान्छेले। के त? ट्रकमा सोलिड डिस्कलाई लाँदो रहेछ बेच्न। कहाँ? अन्तर्राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय देशमा, अन्तर्देशमा, बाहिरी देशमा, विदेशमा भन्नु सम्झौँ। ट्रकमा यिनी के पेन ड्राइभ, सेन ड्राइभ भन्ने हुन्छ नि, मेमोरी कार्डहरू बेच्न लाँदो रहेछ होइन। अब त्यो कहाँबाट लाँदो रहेछ भन्दाखेरि भिख माग्दो रहेछ क्या। हेर्नुहोस् है, यसरी मान्छेले आफूलाई फाइदा खानका लागि यो ट्रकमा तपाईँको यिनी पेन ड्राइभ, सेन ड्राइभ, यिनी सोलिड डिस्कहरू बेच्न लाँदो रहेछन्। बेच्न लगे पनि मान्छेले के किन्न सक्दो रहेछ नि त, किन्न नसकेपछि भिख माग्दो रहेछ। जसले किन्न सक्दैन उसले चाहिँ यिनी सोलिड डिस्कहरू चाहिँ भिख माग्दो रहेछन्। भिख भनेको 87 भयो है। अब अर्को छ यहाँ 1988, 88 भनेको छ अन्तर्राष्ट्रिय गेटवे एक्सचेन्जको स्थापना। अब सुन्नुहोस् है, गेट त थाहा छ हामीलाई, यो गेट भयो, अर्को गेट यहाँ भयो। अब यताको गेटलाई यता लिने, यताको गेटलाई यता लिने, एक्सचेन्ज भयो, साटासाट भयो नि होइन। साटासाट किन भयो भन्दाखेरि तपाईँको यहाँ पनि भाइबा सुरु गरेर छ, यहाँ पनि भाइबा सुरु गरेर छ। अब भाइबा सुरु गरिसकेपछि त मान्छेलाई के गर्नु पर्यो, झुकाउनु पर्यो नि त हैन। त्यही भएर यो गेट नै यताको यता, यताको यता गराउँदो रहेछ। किन गेट सारिँदो रहेछ भन्दाखेरि यो भाइबा सञ्चालन गर्नको लागि, भिआइबिए, भाइबा भनेको 1988 है त। अब यसै गरी अर्को छ यहाँ 1994 इन्टरनेट सेवाको सुरुवात भएको। अब यो इन्टरनेट त अब पछि आयो 1994मा आयो, सन् 1994मा, 2000 कतिमा 50-51तिर आयो हैन, 48 49 50तिर आयो हैन। अब तपाईँको इन्टरनेट कसले चलाउँथ्यो भन्दाखेरि जसले चाहिँ पिआर पाएको छ, पर्मानेन्ट रेसिडेन्ट, विदेश गएर पिआर पाएकाले मात्र इन्टरनेट चलाउँथे। किन भन्दाखेरि उनीसँग त पैसा हुन्थ्यो, टन्न पैसा भएपछि मात्र इन्टरनेट चलाइन्थ्यो नि त, गरिबले चलाउनै पाउँथेन। इन्टरनेट कसले चलायो? पिआर पाएकाले चलायो। पिआर भनेको 1994 है त। अब त्यसै गरी अन्तिममा छ 1997 नेटवर्क डिजिटलाइजेसन भनेको छ। अब सुन्नुहोस् है, नेटवर्क भनेको के हो? सञ्जाल, यहाँबाट यहाँ, यहाँबाट यहाँ, यहाँबाट यहाँ, यहाँबाट यहाँ, यहाँ अनि माथि फेरि यता, यस्तो सञ्जाल। यो भनेको नेटवर्कको सञ्जाल भयो। यो सञ्जाललाई के गर्ने भन्दाखेरि डिजिटलाइजेसन गर्ने। अब पहिला पहिला मान्छे के थियो भन्दाखेरि विभिन्न ठाउँमा मान्छेका घर थिए हैन। यो घरमा के गर्यो भन्दाखेरि यहाँबाट सञ्चार पुर्याउनको लागि हिँड्दै जानु पर्थ्यो, फेरि हिँड्दै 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 जानु पर्थ्यो। अब यसलाई डिजिटल रूपमा गर्नु पर्यो भनेर बन्यो। अब त्यति बेला एक्कासी डिजिटल रूपमा गर्न त सम्भव थिएन। मान्छेले के गर्यो भन्दाखेरि पहिला बुकमा के गर्यो भन्दाखेरि बुकमा चित्र कोर्यो कि, हेर्नुहोस् है। अब यसरी हामीले सञ्जाल गर्न सक्छौँ भन्दाखेरि बुकमा यो डिजिटलाइजेसनको सुरुवात गर्नुभन्दा पहिले बुकमै चित्र गराउने काम सुरु गर्यो। बिओके बुक भनेको 97 है त, 997। यो तरिकाले हामीले जान्न सक्छौँ। अब तपाईँ सुरुवाती अवस्थामा हुनुहुन्छ भने तपाईँलाई गाह्रो पर्न सक्छ। मैले अलि लेन्दी तरिकाले, लामो तरिकाले, अलि कथाको स्टाइलले भनेको छु, त्यसरी पनि सम्झाउन त सकिन्छ। तपाईँले अझ त्यही कथाको रूपलाई छोटो रूपमा सुरुवात गर्न सक्नुहुन्छ। अब तेल किन लिने, टिएल तेल भनेको टेलेक्सलाई हामीले किन भन्दाखेरि 1972 भनेको छौँ होइन। अब 16 भनेको छौँ होइन। कुकुरले चाहिँ टेलिफोन लाइन लायो, कुकुरले टेलिफोन लाइनको विस्तार गर्यो, यसरी भनेका छौँ। अब यहाँ माथि 4G र 3Gलाई चाहिँ के भनेका छौँ, रुखमा चढेर बन्दुक पड्काउने, ढोकामा बन्दुक पड्काउने भनेका छौँ। यो चित्र बनाउने सवालमा हामीले बनाएका छौँ। अब तपाईँले पनि आफ्नो किसिमले बनाउन सक्नुहुन्छ। मुख्य कुरा भनेको यताको यो डेटलाई चित्र सम्झाउनको लागि मेजर सिस्टम प्रयोग गर्ने भन्ने हो। अङ्कलाई चित्रमा, अङ्कलाई शब्दमा, अङ्कलाई राम्रो शब्दको चित्रमा बदल्ने हामीले प्रयास गऱ्यौँ भने सजिलो तरिकाले सम्झाउन सक्छौँ। र तपाईँले केही जान्नुभयो होला भन्ने मैले आशा गरेको छु। कृपया आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। हस्त नमस्कार, धन्यवाद।